हिन्दु नारीहरूको महान पर्व तीजको पावन अवसरमा धेरै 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 नै शुभकामना म सृजनाको तर्फबाट। आज तीजको विशेष दिन, महादेवको व्रत बस्ने दिन र सबै नेपाली हिन्दू नारीहरू व्रत बस्नु भएको होला। र मलाई के लाग्छ भने जसरी आज हामी महादेवको व्रत बसिरहेका छौँ, त्यसै गरी हामीले हाम्रो जीवनलाई सन्तुलनमा ल्याउने हो भने प्रत्येक दिन सातै बार सातै दिन व्रत बस्न सक्छौँ। आज शिवको व्रत बसिएको छ भने भोलि हामी शान्तिको व्रत बस्न सक्छौँ, कसैसँग क्रोध नगर्ने व्रत बस्न सक्छौँ। फेरि अर्को दिन हामी सबैलाई स्वीकार गर्ने स्वीकारको व्रत बस्न सक्छौँ। एक दिन हामी मौन व्रत बस्न सक्छौँ। त्यसै गरी एक दिन हामी सबैलाई क्षमा गर्ने व्रत बस्न सक्छौँ र यसै गरी हामी एक दिन सोसल मिडिया मोबाइललाई नचलाउने व्रत पनि बस्न सक्छौँ। यसरी हामीले प्रत्येक दिन कुनै न कुनै व्रत बस्दै जाने हो भने त्यो हाम्रो बानी बनिदिन्छ, हाम्रो व्यवहारमा लागू भइदिन्छ र हामीले हाम्रो जीवनलाई सन्तुलनमा ल्याउन सक्छौँ। त्यसैले प्रत्येक दिन एउटा न एउटा व्रत बस्ने गरौँ।